ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। सप्त कुण्डलिनी क्रमशः वर्णन। एक मूलाधार चक्र। मूलाधार चक्र पृथ्वी तत्व प्रधान चक्र हो। यसको स्थूल सम्बन्ध गुद्वार क्षेत्रसँग छ। त्यसैले यो अस्वस्थ भयो भने गुदा क्षेत्रमा क्रियाशील अपान प्राण खलबलिन पुगी मल विसर्जन कार्यमा रोकावट आउँछ। साधक कब्जियत, आउँ, रक्तस्राव, रक्तहर्ष जस्ता समस्याहरूले पिरो लिन सक्दछ। अतः सबै चक्रहरूको आधार पनि यही भएकोले शक्ति सञ्चालन गराई यसलाई स्वस्थ राख्नु योगको पहिलो तन्त्र हो। यसको स्वस्थतामा रिप्रोडक्टिभ ग्ल्यान्ड र प्रोस्टेट ग्ल्यान्डले ठिकसँग कार्य गर्दछ। स्मरणीय छ, यही स्थानबाट इडा र पिङ्गला नाडी एक आपसमा जोडी त्यसैको बीचबाट सुषुम्ना नाडी प्रारम्भ भई सहस्रारतर्फ बढेको हुन्छ। मूलाधार चक्रको गुण विषय गन्ध ज्ञानेन्द्रिय नाक र कर्मेन्द्रिय माथि भनिए झैँ गुद्वार हो। यो चक्र सबै स्थिर पदार्थ एवं गन्धको स्वरूप हो। यसलाई गुणका आधारमा चारवटा कमलाका पातहरूले श्रृङ्गार गरी देखाइएको छ, जसको अर्थ हुन्छ गुदा, लिङ्ग, नाभि र हृदय। 2 स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र जल तत्व प्रधान चक्र हो। यसको स्थूल सम्बन्ध लिङ्ग क्षेत्रसँग छ। त्यसैले यो अस्वस्थ भयो भने बिहान प्राणको कार्यमा खलल पर्न आई वीर्य शक्ति, इच्छा शक्ति कमजोर हुन्छ। फलस्वरूप स्वप्न दोष, नपुंसकता, योनि विकार, मासिक धर्ममा अनियमितता जस्ता समस्याहरूले गर्दा व्यक्ति मानसिक रोगबाट ग्रस्त हुन पुग्छ। अतः शक्ति सञ्चालनद्वारा यस शक्ति केन्द्रलाई जगाएर काम र क्रोध जस्ता निम्न स्तरीय वेगहरूमाथि विजय हासिल गरी स्वस्थ रहनु अति आवश्यक छ। यसको सक्रियतामा प्रोस्टेट ग्ल्यान्डले ठिकसँग कार्य गर्दछ तथा प्रजनन प्रणाली निरोगी रहन्छ। रस सम्बन्धी सबै कार्यहरू यही स्वाधिष्ठान चक्रकै कारणबाट हुन्छ। यसको गुण रस हो, ज्ञानेन्द्रिय जिब्रो हो, कर्मेन्द्रिय माथि भनिए झैँ लिङ्ग हो। यो चक्र 6वटा कमलका पातहरूले सुशोभित छ, जसको अर्थ हुन्छ मूलाधार चक्रका 4 तत्व बाहेक 2 अरू मन र बुद्धि। 3 मणिपुर चक्र। यो अग्नितत्व प्रधान चक्र हो। यसको सम्बन्ध जठराग्नि, पाचन शक्तिसँग छ। शास्त्रमा यसलाई विष्णु अर्थात् पालनकर्ताको रूपमा दर्शाइएको छ। यसको अस्वस्थताबाट समान प्राण क्षीण हुन्छ। प्याङ्क्रियाज ग्रन्थीको सक्रियतामा कमजोरी आई अपच, अजीर्ण, अग्निमन्द, आउँ, वायु प्रकोप, टाउको दुख्ने तथा पेट सम्बन्धी रोगहरूले जन्म लिन्छन्। शक्ति सञ्चालन गराई यस चक्रलाई स्वस्थ राख्नु तन्त्रको सबैभन्दा ठुलो सिद्धि मानिन्छ। स्वाधिष्ठान र मणिपुर चक्रमा काम र क्रोधको वेग प्रबल रहने हुनाले शक्ति सञ्चालनद्वारा ज्योतिपुञ्ज प्रकाशको असाधारण विकास गरी लगेमा काम र क्रोधको मर्दन गरिन्छ। मणिपुर चक्रको गुण रूप ज्ञानेन्द्रिय आँखा र कर्मेन्द्रिय वाणी हो। यसका 10 पातहरू निम्नलिखित 10 तत्त्वका प्रतीक हुन्। मूलाधार र स्वाधिष्ठानका 6 तत्त्व अतिरिक्त ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण र चित्त। 4 अनाहत चक्र। अनाहत चक्र वायु तत्त्व प्रधान चक्र हो। यसको सम्बन्ध हृदय क्षेत्रसँग छ। यो अस्वस्थ रहँदा साधक नैतिक पतनतिर उन्मुख हुन्छ। विवेक हराउनु, निर्णय लिन नसक्नु, न्याय र नीतिप्रति आस्था नरहनु जस्ता दुर्बलताहरू यसै चक्रको निष्क्रियताका परिणाम हुन्। यस क्षेत्रमा प्राणवायु क्रियाशील रहने हुनाले श्वास प्रणाली अस्वस्थ हुन पुगी श्वास र फोक्सो सम्बन्धी रोगहरू समेतको डर रहन्छ। त्यसैले शक्ति सञ्चालन गराई यसलाई स्वस्थ राख्नु जरुरी छ। यसको स्वस्थतामा शरीरस्थ थाइमस ग्ल्यान्डले पनि ठिकसँग कार्य गर्दछ। तन्त्र साधनामा शक्ति सञ्चालनद्वारा यस चक्रमा ध्यान केन्द्रित गरी पञ्चमकारको पूजा गरिन्छ र देवत्वको अभ्युदय गराइन्छ। यसको तात्पर्य के हो भने अनाहत चक्रमा ध्यान केन्द्रित गर्नाले यो स्पन्दित हुन थाल्छ र सात्विक भावनाहरूको उदय हुन्छ। महिषासुर काम, क्रोध, लोभ, मोह र अहंकार मरेपछि पृथ्वी शरीर भारहीन हुन जान्छ।
हरिण अर्थात् मृग यस चक्रको बीज वाहकको प्रतीक हो। निम्न स्तरीय भावावेग हटेपछि साधक मृग सदृश हलुका अर्थात् प्राण वायुपङ्खी भई आकाशगामी हुन्छ। अनाहत चक्रको गुण स्पर्श ज्ञानेन्द्रिय छारा र कर्मेन्द्रिय हात हो। यसमा 12 कमलका पातहरू हुन्छन् जो निम्नलिखित 12 तत्त्वका प्रतीक हुन्। मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्रका 10 तत्त्वका अतिरिक्त प्राण र इच्छा शक्ति। 5 विशुद्ध चक्र। कण्ठमूलमा रहेको विशुद्ध चक्र आकाश तत्त्व प्रधान चक्र हो। यसको अस्वस्थताले उदान प्राणको सक्रियतामा खलल आई स्वरभङ्ग, लाटो, लठेप्रोपना, गला क्यान्सर, टन्सिल, गर्दन नचल्ने, क्षयरोग जस्ता भयानक रोगहरू जन्मन्छन्। अतः शक्ति सञ्चालन गरी यसलाई स्वस्थ राख्न जरुरी छ। यसको अस्वस्थतामा थाइरोइड ग्ल्यान्ड सन्तुलित रहन्छ। तन्त्र साहित्यमा यस चक्रलाई लिएर मद र अहंकारले फुलिरहेको हात्ती माथितिरको आज्ञा चक्रको द्वार रोकेर खडा भएको चित्रण देखाइएको छ। यसलाई शक्ति सञ्चालनद्वारा भगाएमा प्राण कुण्डलिनी शक्ति आकाश तत्त्वमाथि विजय प्राप्त गर्दछ। शरीरको सीमा पनि यही विशुद्ध चक्रसम्म मात्र मानिन्छ। यसको अभिप्राय यो हो कि 5 चक्रको ध्यान शरीरभित्रै नै हुन्छ र यस चक्र पश्चात पञ्चभूत शरीरको अस्तित्व समाप्त हुन्छ। चण्डमुण्डको टाउको शरीरबाट अलग हुन्छ र यस प्रकार कुण्डलिनी आकाश तत्त्वमाथि विजय प्राप्त गरेर विशुद्ध चक्र हुँदै आज्ञा चक्रमा प्रविष्ट हुन्छ। ऊ आकाशगामी हुन्छ। आकाश गमन सिद्ध भनेको यही स्थिति हो। यसको अन्य काल्पनिक अर्थ लगाउनु हुँदैन। जब जीव अहंकार भार रहित हुन्छ तब साधक अनन्त इन्फिनिटीमा प्रवेश गर्दछ भन्ने कुरा भुल्नु हुँदैन। आकाशको अर्थ व्यापकता हो, अनन्तता हो। विशुद्ध चक्रको गुण शब्द ज्ञानेन्द्रिय कान र कर्मेन्द्रिय भाव हो। यस चक्रलाई 16 पात भएको कमलको रूपमा दर्शाएको छ, जुन मूलाधार, स्वाधिष्ठान, मणिपुर र अनाहत चक्रका 12 तत्त्वका अतिरिक्त सत, रज, तम र जीवात्मा हुन्। 6 आज्ञा चक्र। आज्ञा चक्रको स्थूल सम्बन्ध भ्रिकुटी अर्थात् भ्रू मध्ये दुई आँखाबीचको भागसँग छ। यस क्षेत्रको अस्वस्थताले इडा पिङ्गला र सुषुम्ना नाडी जीवनको केन्द्र निर्मातालाई नै अवरुद्ध पार्छ। यस्तो व्यक्ति एकाग्र चित्त हुन सक्दैन। उसको आन्तरिक स्थिरता हराउँछ, रोग भोक र शोकले सताउँछ, ऊ दुखी हुन्छ। तसर्थ शक्ति सञ्चालन गरी यसलाई स्वस्थ राख्न अति आवश्यक छ। यो स्वस्थ भएमा प्राण स्थिर भई इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्तिको विकास हुन्छ। यससँग सम्बद्ध स्नायु तन्त्रको नाम पिट्युटरी ग्ल्यान्ड हो। मूलाधारदेखि सँगसँगै आएका इडा पिङ्गला र सुषुम्ना नाडी यही भ्रिकुटीमा आएर आपसमा मिल्दछन्। यही त्यो स्थान हो जहाँ ध्यानलाई एकाग्र गरेर सतीले प्राणोत्सर्ग गरेकी थिइन् र दोस्रो जन्म पार्वतीको रूपमा अर्धाङ्गिनी बनेकी थिइन्। इडा, पिङ्गला र सुषुम्ना, जसलाई शास्त्रीय भाषामा गङ्गा, यमुना र सरस्वती भनिन्छ, यी तीन सङ्गम स्थल अर्थात् त्रिवेणी नै तीर्थराज हो, जसमा स्नान गरी समस्त पापबाट मुक्त हुन पुगिन्छ। यही केन्द्र तेस्रो आँखा अर्थात् दिव्य चक्षुको रूपमा महादेवको निधारमा देखाइएको हो। आज्ञाचक्र विषय गुण ज्ञानेन्द्रिय कर्मेन्द्रिय भन्दा परको जीव तत्त्व प्रधान चक्र हो। यस स्थानमा दुई कमलका ठूला पातहरू रहेका छन्। दुई कमलका पातहरू प्रकृति र पुरुषका प्रतीक हुन्। 7 सहस्रार चक्र। सहस्रार चक्र ब्रह्मरन्ध्र अर्थात् तालुमा अवस्थित छ। यसलाई कपालरन्ध्र, शून्य चक्र वा शिरोबिन्दु पनि भनिन्छ। तत्त्वातीत यो सहस्रार चक्रको देवता परब्रह्म परमेश्वर हो। यसको अस्वस्थताले मोक्ष लाभ हुन दिँदैन। व्यक्ति धर्म, अर्थ र कामको झन्झटमा मात्र फस्दछ। यो शिवशक्ति ब्रह्मजीव योगको स्थान हो। शक्ति सञ्चालनद्वारा यस चक्रको जागरण गरेमा षट्चक्र भेदन भई साधकले समाधि ज्ञानको मोक्षदायी स्थिति प्राप्त गर्दछ। अन्यथा जीव शरीरधारी बनेर पुनः जीवन यात्रा, जीवन र मृत्युको पुनरावृत्तिमा फस्दछ। मस्तिष्क स्थित पिनियल ग्ल्यान्ड यस चक्रसँग सम्बद्ध स्नायु केन्द्र हो। यसमा सहस्र कमलका पातहरू अनन्त ब्रह्मका विशुद्ध चेतन परब्रह्म परमात्माका प्रतीकका रूपमा दर्शाइएका छन्। यस प्रकार शक्तिको ऊर्ध्वगमनबाट ब्रह्म शक्तिको उद्बोधन हुन्छ। पिण्डको प्राणशक्ति ब्रह्माण्ड समष्टि प्राणका साथ एकाकार हुन जान्छ।
साधकलाई मेरुदण्डमा कुण्डलिनी प्राण शक्तिको प्रवाह स्पष्टसँग अनुभव हुन्छ। यसैलाई परमहंस योगी जनहरूले अनुभूति रियलाइजेसनको नाम दिएका छन्। यही अनुभूतिको परिणामस्वरूप अवतारी पुरुषहरूले हृदयमा भगवान ब्रह्म शक्तिको वास स्वीकार गरेका हुन्, जसलाई क्वान्टम मेकानिक्सले पनि प्रमाणित गरिसकेको छ। ओम शान्ति शान्ति शान्ति।